जाभास्क्रिप्टमा आज हामी रिड्युसको बारेमा सिक्न गइरहेका छौँ र हामीले त्यो सम्बन्धी तिनटा च्यालेन्जेसहरू पनि कम्प्लिट गर्छौँ। So let's start the class. So फर्स्टमा रिड्युसलाई म एउटा एक्जाम्पलबाट सुरु गर्छु। जस्तै मसँग एउटा नम्बर छ अरे, कन्स्ट नम्बर्स भनेर मैले लेखेँ अनि त्यो नम्बर्स मसँग यहाँ माथि छ, त्यसैले म यहाँबाट कपी गरेर पेस्ट गर्छु। सो यो मसँग भएको नम्बर हो। मलाई अब यो भएभरको सबै नम्बरको सम निकाल्नु छ। सो त्यसको लागि मैले कसरी रिड्युसलाई युज गर्छु? सो फर्स्टमा म कोड मात्र लेख्छु, चलाउँछु अनि त्यसपछि मात्र एक्सप्लेन गर्छु है। रिड्युस चाहिँ एकदमै गाह्रो छ, फेरि यो म्याप र फिल्टरभन्दा गाह्रो छ रिड्युस, एकदमै ध्यान दिएर हेर्नुपर्छ है रिड्युसको लागि। सो कन्स्ट भनेर मैले लेखेँ, कन्स्ट पछि मैले सम भनेर लेख्छु। अब त्यसको नाम म सम राखिदिन्छु अनि एरेको नाम म्यापहरू जस्तै हो डट। अब चाहिँ हामीले रिड्युस भनेर लेख्छौँ। अब रिड्युस भनेर लेखिसकेपछि चाहिँ एउटा एरो फङ्सनभित्र हाल्नुपर्छ, पहिलाको जस्तै हो। तर यहाँ चाहिँ एरो फङ्सनमा दुईवटा प्यारामिटर हुन्छ। एउटा प्यारामिटरको नाम मैले एसिसी लेखेँ, अर्को प्यारामिटर चाहिँ हामीले पहिला चिनेको जस्तो यहाँ माथि नम्बर्स छ भने हामीले नम्बर भनेर लेख्छौँ है। त्यसपछि एरो फङ्सनमा एउटा एरो दिनु पर्यो। त्यसपछि मलाई के रिटर्न गर्न मन छ, सो मलाई एसिसी भनेको खासमा एकुमुलेटर हो, प्लस नम्बर मलाई रिटर्न गर्न मन छ। त्यसपछि मैले एउटा कमा दिन्छु र यहाँ जेरो लेख्छु र त्यसपछि हेरौँ अब हाम्रो कोड चल्छ कि चल्दैन। कन्सोल लग सम भनेर लेखौँ त ल, के आउँदो रहेछ। मैले यहाँ कोडलाई रन गर्दाखेरि हाम्रो 150 आयो, भनेपछि हाम्रो सम चाहिँ निस्क्यो। अब यो कोड कसरी चल्छ एकचोटि हेरौँ। फर्स्टमा हामीले यो कन्स्ट लेखिसकेपछि पहिला हामीले एरे क्रिएट गर्थ्यौँ, अहिले चाहिँ एरे क्रिएट हुँदैन रिड्युसबाट। रिड्युसबाट चाहिँ जेनरली एउटा भ्यारिएबल क्रिएट हुन्छ, तर जे भए पनि नाम चाहिँ हामीले पहिलाको जस्तै दिनुपर्छ। एउटा दिइसकेपछि पुरानो एरे जेबाट निकाल्ने हो त्यसको नाम यहाँ दिनुपर्छ अनि डट रिड्युस, त्यो पहिला पहिला म्याप र फिल्टर गरे जस्तै डट रिड्युस लेख्ने तरिका चाहिँ त्यही हो। त्यसपछि यसभित्र एरो फङ्सन नै हुन्छ, एरो फङ्सन नै हामीले चिनिराखेका छौँ। तर पहिला पहिला चाहिँ एरो फङ्सनभित्र एउटा मात्र प्यारामिटर हुन्थ्यो, अहिले चाहिँ दुईवटा प्यारामिटर कम्पलसरी राख्नै पर्छ। त्यो दुईवटा के के हो, एउटा एकुमुलेटर हो, अर्को यहाँ जे छ त्यो हो। जे छ त्यो भन्नुको मतलब जुन भ्यालु छ, जस्तै 10, 20, 30, 40, 50 लाई पालै पालो यो नम्बरले लिन्छ पहिलाको जस्तो है। अनि त्यसपछि एकुमुलेटर भनेको चाहिँ के हो त? सो एकुमुलेटर भनेको चाहिँ एउटा एकदमै म्याजिकल कुरा हो जसलाई सुरुमा बुझ्न अलिकति गाह्रो हुनसक्छ। एकुमुलेटरको बारेमा चाहिँ म एउटा सिम्पल कुरा के भन्छु भन्दा, एकुमुलेटरको भ्यालु चाहिँ जहिले पनि चेन्ज भइरहन्छ। के हुन्छ अरे, जहिले पनि चेन्ज हुन्छ। अब कस्तो हुन्छ भन्दा, यो फर्स्टमा मैले यहाँ जुन जेरो लेखाएको छु नि, त्यो चाहिँ मैले एकुमुलेटरको इनिसियल भ्यालु दिएको, के दिएको, उसको इनिसियल भ्यालु दिएको। अनि जब यो फङ्सन रन हुन्छ त्यसपछि यसको भ्यालु चेन्ज भइरहन्छ। चेन्ज भएर के हुन्छ त यसको भ्यालु हो, यो फङ्सनले जुन कुरालाई रिटर्न गर्छ नि, जुन भ्यालु दिन्छ नि यो फङ्सनले, त्यो भ्यालु नै एकुमुलेटरको भ्यालु हुन्छ। जस्तै 10 हालेर हेर्छ, 10 हाल्दा जे रिटर्न गर्छ त्यो एकुमुलेटरको भ्यालु भयो। फेरि 20 हालेर हेर्छ, 20 हाल्दा जे रिटर्न गर्छ त्यो एकुमुलेटरको भ्यालु भयो है। भनेपछि एकुमुलेटरको भ्यालु चाहिँ बार बार चेन्ज भइरहन्छ र यसको इनिसियल भ्यालु चाहिँ हामीले यहाँ साइडमा दिनुपर्छ। र यदि हामीले इनिसियल भ्यालु दिएन भने चाहिँ यसले यो जुन एरेको फर्स्ट एलिमेन्टलाई नै आफ्नो इनिसियल भ्यालु मान्छ है। त्यो पनि कुरा हामीले बुझ्नुपर्छ। त्यो अहिले पछि त्यसको युज पनि हामीले हेर्छौँ। अहिले चाहिँ हामी भ्यालु हाल्छौँ है। अब यो कसरी काम गर्यो त, यो कसरी सम दियो त, त्यो पनि बुझौँ न त। ल अब म यहाँ इक्जाम्पलबाटै बुझाउँछु है त। जस्तै पहिला एकुमुलेटरको भ्यालु कति छ, 0 छ है, अनि नम्बरको भ्यालु चाहिँ 10 छ। 0 प्लस 10 10 हुन्छ। सो 10 अब यो फङ्सनले रिटर्न गर्यो नि, अघि मैले के भनेको छु, एकुमुलेटरले त्यो भ्यालुलाई लिइदिन्छ। अब एकुमुलेटरको भ्यालु कति भयो, 10 भयो है। अब नम्बरको भ्यालु कति हुन्छ, 20। अब 20 को पालो आयो। सो 10 प्लस 20 कति हुन्छ, 30 हुन्छ। 30 आयो, एकुमुलेटरको भ्यालु 30 हुन्छ अनि नम्बर पनि 30 हुन्छ। सो 30 एड भएर हाम्रो सायद 60 भयो होला। सो 60 र 40 जोड्दा कति हुन्छ, अब 100 हुन्छ। त्यो 100 फेरि एकुमुलेटर लिन्छ अनि फेरि 50सँग जोड्दाखेरि 150 हुन्छ। त्यसरी चाहिँ हाम्रो यो एन्सर आउँछ। ओके, रिड्युसको बारेमा यति बुझिसकेपछि अब हामीले योसँग रिलेटेड तिनवटा च्यालेन्जहरू सुरु गर्छौँ। सो फर्स्टमा हाम्रो च्यालेन्ज छ मल्टिप्लाई अल नम्बर्स। सो मसँग एउटा नम्बर्स छ, सो मैले यसलाई कमेन्ट आउट गर्छु। कमेन्ट आउट गरिसकेपछि मैले कन्स्ट भनेर लेख्छु, नम्बर्स भनेर लेख्छु है। नम्बर्स भनेर लेखिसकेपछि अब म यहाँ उसले जे दिएको छ त्यसलाई लेख्छु है। ओके, त्यो लेखिसकेपछि अब मलाई यसको प्रडक्ट निकाल्नु छ। सो अघि नैको जस्तै हामी गरौँ, कन्स्ट भनेर लेखौँ, त्यसपछि प्रडक्ट भनेर लेखौँ। अनि त्यो लेखिसकेपछि अब यो नम्बर्स डट अब पहिलाको जस्तै रिड्युस, अनि त्यसभित्र एरो फङ्सन हुन्छ। सो एरो फङ्सनमा हामीले के राख्छौँ, एउटा त एसिसी राख्छौँ एकुमुलेटर, अर्को के राख्छौँ, यो जे नाम छ त्यसको एस काटेर राख्छौँ। सो त्यो गरिसकेपछि अब हामीलाई प्रडक्ट निकाल्नु छ, त्यसैले मैले एसिसी इन्टु नम्बर भनेर लेखेँ। सरी नम्बर्स राख्नु हुँदैन, नम्बर राख्नुपर्छ, यहाँ नम्बर्स भएछ है, नम्बर भनेर लेखेँ। ओके, नम्बर भनेर लेखिसकेपछि अब यसको इनिसियल भ्यालु दिनुपर्छ। प्रडक्टमा चाहिँ फेरि इनिसियल भ्यालु 0 दिनु हुँदैन, किनभने जेरोसँग प्रडक्ट गऱ्यो भने फेरि सबै जेरो आउँछ नि त, त्यसैले 1 दिनुपर्छ है प्रडक्ट गर्दाखेरि चाहिँ इनिसियल भ्यालु है त। ओके, अब त्यसपछि यो कन्सोल लग गरेर हेरौँ त के हुँदो रहेछ। कन्सोल लग गरेर हेरिसकेपछि प्रडक्टको भ्यालु हाम्रो के आएको छ। सो मैले रन गर्दाखेरि हाम्रो यो प्रडक्टको भ्यालु आएको छ। सबै प्रडक्ट गर्दाखेरि हाम्रो भ्यालु चाहिँ यति आउँदो रहेछ। अब कसरी कोड चल्यो त, सेम अघि नैको जस्तो है। फर्स्टमा एकुमुलेटर भ्यालु 1 छ, 1ले 2लाई मल्टिप्लाई गर्छ, कति आउँछ, 2 आउँछ। अब 2 लियो उसले, अनि फेरि 2ले 3लाई मल्टिप्लाई गर्छ, 6 आउँछ, फेरि 6ले 4लाई मल्टिप्लाई गर्छ, अनि त्यो जे एन्सर आउँछ त्यसले फेरि 5लाई मल्टिप्लाई गर्छ, जे एन्सर आउँछ त्यसले फेरि 6लाई गर्छ, फेरि 7लाई, फेरि 8लाई, फेरि 9लाई, अनि यसै गरी सबै प्रडक्ट चाहिँ हाम्रो आउँछ है। सो यसरी हामीले हाम्रो फर्स्ट च्यालेन्जलाई कम्प्लिट गऱ्यौँ। So let's move on to the second challenge now. So second च्यालेन्जमा के छ, फाइन्ड द म्याक्सिमम नम्बर्स छ है त। सो यो हाम्रो कुरा छ, नम्बर्सहरू छ, यसबाट हामीले म्याक्सिमम नम्बर्स निकाल्नु पऱ्यो। सो यसको लागि म यसलाई कमेन्ट आउट गरिदिन्छु एकचोटि। सो त्यति गरिसकेपछि कन्स्ट नम्बर्स भनेर लेखौँ। सो मैले यसलाई कपी पेस्ट गरेँ। ओके, हामीसँग यो नम्बर छ, यसमा म्याक्सिमम कति हो हामीले फाइन्ड गर्नु छ। सो हेर्दाखेरि 99 देखिन्छ, अब रिड्युस युज गरेर निकालौँ न त। ल, कन्स्ट म्याक्सिमम भनेर लेखौँ है। अनि त्यसपछि सेम पहिलाको जस्तै नम्बर्स डट रिड्युस, अब त याद पनि होला। अब एरो फङ्सन, एरो फङ्सनको दुईवटा प्यारामिटर एसिसी कमा नम्बर छ भने नम्बर्स, के अरे नम्बर्स छ भने नम्बर, अनि त्यसपछि एरो दिनु पऱ्यो एरो फङ्सनको। एरो दिइसकेपछि म्याक्सिमम निकाल्नुको लागि चाहिँ अब म यहाँ एउटा अलिकति गाह्रो कोड लेख्छु, हजुरहरूलाई एकछिनमा बुझाउँछु है। यो चाहिँ म टर्नरी अपरेटर लेख्दैछु यहाँ। सो यहाँ चाहिँ के हुन्छ भन्दा फर्स्टमा म कन्डिसन लेख्छु, यदि एकुमुलेटर नम्बरभन्दा धेरै छ भने एउटा क्वेसन मार्क दिन्छु, एकुमुलेटर देऊ, नभए नम्बर देऊ भनेर लेख्छु। ओके, यो यस्तो डेन्जर कोड के लेखाए जस्तो लाग्छ होला, म एकछिनमा यो सबैलाई राम्रोसँग एक्सप्लेन गर्छु, तर पहिला कोड चलेको चाहिँ एकचोटि हेरौँ है त, किनभने पहिला चलेको नचलेको हेर्न मजा आउँछ नि त है। सो कन्सोल कन्स्ट लेख्नु, कन्सोल लग गर्नुपर्ने, कन्स्ट लेखेको छु मैले है, कन्सोल लग भनेर लेखेँ अनि म्याक्सिमम भनेर लेखेँ। अब त्यसपछि हेरौँ त ल। सो मैले यसलाई रन गर्दाखेरि हाम्रो कोड चलेको छ, म्याक्सिमम नम्बर 99 दिएको छ। ओके, अब यो कसरी चल्यो त एकचोटि हेरौँ है त। सो यहाँ चाहिँ के हुन्छ भन्दा नम्बर्स र रिड्युस लेखेको त हजुरहरूले बुझ्नुहुन्छ, एसिसी नम्बर लेखेको पनि हजुरहरूले बुझ्नुहुन्छ, मेन यो कुरा चाहिँ बुझ्न अलिकति गाह्रो छ हजुरहरूलाई है। सो यसलाई म एकदमै सिम्पल तरिकाले बुझाउँछु। यो खासमा टर्नरी अपरेटर युज गरेर हामीले इफ एल्सलाई सर्टकटमा लेखेको हो र यो धेरै युज हुन्छ मोडर्न जाभास्क्रिप्टमा है। सो यसलाई कसरी बुझ्ने हेरौँ है। फर्स्टमा हामीले यहाँ क्वेसन मार्क हेर्नुपर्छ। यो क्वेसन मार्कभन्दा लेफ्ट साइडमा जे लेखेको हुन्छ नि त्यो चाहिँ हाम्रो कन्डिसन हो। त्यो चाहिँ के हो अरे, कन्डिसन हो। म यहाँ एकचोटि कमेन्ट पनि लेखिदिन्छु है, कन्डिसन। क्वेसन मार्कभन्दा यता जे लेखेको हुन्छ त्यो चाहिँ के हो, कन्डिसन हो। अनि यो कन्डिसन ट्रु भयो भने चाहिँ यो भ्यालु देऊ भनेर हामीले उसलाई भनेको, त्यसैले ट्रु भयो भने चाहिँ फर्स्टमा लेखेको भ्यालु दिन्छ, र यदि फल्स भयो भने, यो कन्डिसन फल्स भयो भने चाहिँ यो सेकेन्डमा लेखेको भ्यालु चाहिँ उसले हामीलाई दिन्छ, रिटर्न गर्छ है। सो त्यो चाहिँ यसले भन्नु खोजेको, मैले फल्स लेख्नुपर्ने। पहिला कन्डिसन हुन्छ क्वेसन मार्कभन्दा यता, क्वेसन मार्कभन्दा पछि दुईवटा कुरा हुन्छ, ट्रु छ भने फर्स्टको देखाउँछ, फल्स छ भने सेकेन्डको देखाउँछ है त। सो यो कुरा हामीले बुझ्यौँ। अब यो बुझेपछि यसलाई हेरौँ है त। जस्तै फर्स्टमा हाम्रो, अब अघि नै मैले एउटा कुरा भनेको थिएँ, यहाँ मैले कमा दिएर केही पनि लेखिरहेको छैन भने यसले जुन फर्स्ट जे छ त्यसैलाई एकुमुलेटरको रूपमा भ्यालु लिन्छ, यो हामीले सिकिसकेका छौँ है। अब एकुमुलेटरको भ्यालु 33 छ, नम्बरको भ्यालु अब यो 33 त गइसक्यो अघि नै, एकुमुलेटरले लिइसक्यो, अब 85 आउँछ। सो 33 र 85 मा कुन ठुलो, 85 ठुलो भनेपछि यो त फल्स भयो। फल्स भयो भने अब यो लिन्छ कि यो लिन्छ त, यसले अघि नै भनेअनुसार सेकेन्डको लिन्छ। सो सेकेन्डको नम्बर चाहिँ यसले रिटर्न गर्छ। सो कति रिटर्न गर्यो अब यसले, 85 रिटर्न गर्यो। हामीले अघि भर्खर भनेको छौँ एकुमुलेटर भनेको जे रिटर्न गर्छ त्यही हुन्छ, त्यसैले 85 अब एकुमुलेटरको नयाँ भ्यालु भयो। अब पालो आयो 12 को। सो यहाँ 85 छ, यहाँ 12 छ, ट्रु भयो कि फल्स भयो? ट्रु भयो। ट्रु भयो भने एकुमुलेटर लिन्छ, एकुमुलेटर रिटर्न आउँछ, मतलब 85 आयो, फेरि 85 आयो। 12 को काम सक्यो, 99 को पालो आउँछ। 85 र 99 यता हाल्दाखेरि यो फल्स हुन्छ, फल्स भइसकेपछि नम्बर रिटर्न गर्छ, नम्बर भनेको 99 हो, त्यो रिटर्न गर्यो भनेपछि एकुमुलेटरको भ्यालु अब 99 भयो। 99 र 56 हेर्नु पऱ्यो, यो 99 यो 56, ट्रु छ कि फल्स छ? ट्रु छ। ट्रु छ भने एकुमुलेटर दिन्छ, मतलब 99 दिन्छ। सो यसरी चाहिँ हामीले यो कुरालाई बुझ्न सक्छौँ र यसरी हामीलाई यसले हाइएस्ट नम्बर दिन्छ है। र अब एउटा रमाइलो कुरा चाहिँ के हो भन्दा मैले यहाँ आफूले बिर्सिन्छु भनेर लेखेको पनि छु, दुईवटा कुरा भन्नु भनेर। So tell it later that it is in round bracket. टर्नरीलाई हामीले जहिले पनि राख्दाखेरि चाहिँ एरो फङ्सनभित्र हामीले टर्नरीलाई राख्दाखेरि चाहिँ जहिले पनि यसरी ब्राकेटभित्र राखिदिनुपर्छ है। सो यो जुन टर्नरी छ, यो टर्नरी पार्ट यो चाहिँ हाम्रो ब्राकेटभित्र हुनुपर्छ, त्यो रुल हो, त्यो जम्मैले लेख्छ, नलेख्दा पनि कोड चल्छ तर सफा देखिन्छ क्या, निट देखिन्छ क्या है, त्यो चाहिँ हाम्रो रुल हो। अनि यो म्याक्सिमम नम्बर निकाल्ने चाहिँ धेरैचोटि युज हुने कुरा भएर हामीले यति लामो यो एसिसी नम्बर भनेर लेख्दैनौँ के। हामीले के लेख्छौँ भन्दा फर्स्टको ठाउँमा ए लेख्छौँ, सेकेन्डको ठाउँमा बी लेख्छौँ, फर्स्टको ठाउँमा ए लेख्छौँ, सेकेन्डको ठाउँमा बी लेख्छौँ, अनि फर्स्टको ठाउँमा ए लेख्छौँ, सेकेन्डको ठाउँमा बी लेख्छौँ। ल कोड कति छोटो भयो त। हो यो चिज चाहिँ सायद हजुरहरूले धेरै ठाउँमा देखेको हुनुपर्छ अनि यसलाई चाहिँ कपी पेस्ट गरेर पहिला पहिला युज गर्नुहुन्थ्यो होला, तर आज चाहिँ हामीले यसलाई वास्तवमै बुझ्यौँ कसरी भएको रहेछ भनेर। जस्तै हामी पनि पहिला पहिला सुरुमा जाभास्क्रिप्ट सिक्दाखेरि त्यतिखेर चाहिँ के हुन्थ्यो भन्दा च्याट जिपिटी थिएन, अनि स्ट्याक ओभरफ्लोहरूबाट त्यहाँतिरबाट हेरेर गुगलहरूबाट अरू ठाउँबाट सर्च गरेर यस्तो जाभास्क्रिप्टको कोडहरू हेरिन्थ्यो कि, अनि यस्तो सर्टकट कोडहरू देखिन्थ्यो, बुझ्न चाहिँ त्यति राम्रोसँग बुझ्ने होइन, कपी पेस्ट गरेर गर्ने, अनि काम चाहिँ चल्थ्यो कि हाम्रो यो म्याक्सिमम नम्बरहरू निकाल्नको लागि है। सो ओके, अब यो कुरा भयो। सो च्यालेन्ज 3 हाम्रो छ, लास्ट च्यालेन्ज। अब हामीसँग सेन्टेन्सहरू छ, वर्ड्सहरू छ, त्यसलाई जोडेर एउटा ठुलो सेन्टेन्स बनाउनु पर्यो। कसरी बनाउने त? ल त्यो सुरु गरौँ है त। सो पहिले मैले कन्स्ट वर्ड्स भनेर लेखेँ। सो मसँग वर्ड्सहरू छ यहाँ। अनि यो जुन हाम्रो थर्ड च्यालेन्ज छ यो चाहिँ वास्तवमा रियल प्रोजेक्टमा एकदमै युजफुल हुन्छ है। च्याट एपहरू हजुरहरूले बनाउनुहुन्छ भने this is very important thing, यो कुरा आउँछ आउँछ च्याट एप बनाउने बेलामा है। सो योलाई अब जोड्नुपर्ने छ। सो अब गरौँ त्यसो भए, कन्स्ट लेखौँ, यसको नाम के सेन्टेन्स दिउँ। अब हाम्रो पहिलाको जस्तै एरेको नाम रिड्युस, रिड्युस लेखिसकेपछि के हो एरो फङ्सन, प्यारामिटर एसिसी र अब वर्ड्स छ भने वर्ड भनेर लेखौँ। त्यसपछि एरो दिउँ, एरो दिइसकेपछि एसिसी प्लस दुईटालाई जोड्नु त हो, त्यसपछि जोडिदिउँ र के आउँदो रहेछ एकचोटि हेरौँ है त। सो मैले कन्सोल लग त गर्नु पऱ्यो नि फेरि है, कन्सोल लग गरेँ अनि सेन्टेन्स भनेर लेखेँ। अब के आउँदो रहेछ एकचोटि हेरौँ है त। सो हेर्दाखेरि हाम्रो I like JavaScript आयो, तर बिचमा स्पेस चाहिँ आएन है। अब कसरी ल्याउने होला त त्यो स्पेस? त्यो ल्याउनु पनि एकदमै सजिलो छ। यहाँ बस एउटा स्पेस थपिदिने, प्लस लेख्ने है, अनि एउटा स्ट्रिङ थपिदिने, स्ट्रिङमा एउटा स्पेस थपिदिने। यो थपिसकेपछि यो दुईटा चाहिँ सरर जोडिएर आउँछ। अब यो कोड कसरी चल्छ भनेर मैले भन्दिनँ है, किनभने यो यहीँ दुईचोटि भनिसकेको छ कसरी सम हुन्छ कसरी मल्टिप्लाई हुन्छ भनेर, सेम त्यही तरिकाले चल्छ। यो चाहिँ अब हजुरहरूलाई च्यालेन्ज भयो यसलाई बुझ्ने है त। अनि यो तिनवटा जुन मैले च्यालेन्ज दिएको छु नि, अब हजुरहरूको काम चाहिँ यस्तै 10-12वटा च्यालेन्ज चाहिँ च्याट जिपिटीसँग सोध्ने के, यो तिनवटा च्यालेन्जलाई लेख्ने अनि यस्तै खालको मलाई रिड्युसको अरू पनि देऊ भनेर भन्ने, अनि उसले दिन्छ त्यसलाई राम्रोसँग प्र्याक्टिस गर्ने। प्र्याक्टिस नगरिकन यो दिमागमा छिर्दैन रिड्युस है, यसरी हेरेर मात्रै चाहिँ आउँदैन फेरि है। ओके, अब हाम्रो यो कोड चल्छ कि चल्दैन हेरौँ। सो फाइनल्ली हाम्रो कोड चल्यो र हामीले आज चाहिँ रिड्युसको बारेमा सिक्यौँ, जुन एकदमै गाह्रो टपिक हो, र हामीले त्यो सम्बन्धी तिनवटा च्यालेन्जहरू पनि कम्प्लिट गऱ्यौँ। सो आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।